नमस्कार। आज चाहिँ म टु सिस्टर क्याफेमा बसेर चाहिँ तपाईहरुलाई निम्तो गर्न लागिरहेको छु है। ल है, आएर भिजिट गर्नुहोला एक फेरि भन्दै चाहिँ म यो तपाईहरुलाई निम्तो गर्नको लागि आएको। म चाहिँ यसरी म टु सिस्टर माथि पनि खाना पनि खाइसक्यो हो कि
नमस्ते। खाँदै खाँदै भनौँ न।
ओहो, रित्तिसक्यो।
रित्तिसक्यो।
कस्तो लागिरहेछ खाना खाएर?
एकदमै राम्रो छ, एकदमै राम्रो छ। हाम्रो चाहिँ अहिले टु सिस्टरमा के भने चाहिँ धेरैले गुनासो गरिरहनु भएको थियो, चाउमिन मोमोदेखि लिएर बफ ससेज सेकुवा सब धेरै डिसेसहरू चाहिँ हाम्रो अहिले चाहिँ टु सिस्टरमा इम्पोर्ट भइसकेको छ। हजुरहरूले चियासँग खाजाको रूपमा सबै एकदमै डिसेसहरू चाहिँ तपाईँले चाहिँ पेट भोक मेटाउन सक्नुहुन्छ। एकदमै
खानाको लागि चाहिँ वातावरण कस्तो छ?
वातावरण तपाईँको एकदमै एकदमै राम्रो, स्वतन्त्र, एकदमै पिस ठाउँ छ तपाईँको। जस्तै कि अब यहाँ हेर्नु, मैले बसेर चाहिँ अब यहाँ बाहिरको अब पछाडिको पुरै शीतलता लिँदै मैले चाहिँ आनन्द रूपमा चाहिँ खान पाउँछु। अनि यता साइडमा पनि छ जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँबाट पनि बाहिरको शीतलता लिँदै खान सकिन्छ। अनि उतापट्टि ढोका बाहिरको चाहिँ त्यहाँ बसेर पनि तपाईँले शीतलता लिँदै बाहिरको नजारा हेर्दै आनन्दले खान सक्नुहुन्छ।
तल पनि छ?
तल पनि एउटा फ्यान छ, तल पनि एकदमै फ्यानहरू राखेर चाहिँ आनन्दले कसैलाई गर्मी पनि नहोस् भनेर, अब अहिले गर्मीको सिजन छ अनि फ्यानहरूको राखेर चाहिँ हामीले एकदमै राम्रो, ग्राहकहरूलाई पनि गाह्रो नहोस् गर्मी
बाहिर कस्तो छ आँगनमा?
बाहिर एकदमै राम्रो छ। हाम्रो चाहिँ अहिले बाहिर चाहिँ अशोक स्तुपा एकदमै बौद्ध जस्तै एकदमै हुन्छ नि स्वतन्त्र टक्क लगाएर आनन्द, बाहिरको नजारा हेर्दै बुद्ध भगवान्को टक्क लगाएर हेर्दै कस्तो ओहो कस्तो राम्रो भन्दै हामीले चाहिँ खाँदै आनन्द लिन सक्छौँ। पिस ठाउँ छ एकदमै, हजुरहरूले पनि भिजिट गरिदिनु पऱ्यो भन्न चाहेँ मैले चाहिँ। अब टु सिस्टरमा आजैदेखि हाम्रो चाहिँ यो खानाको सेड्युल चाहिँ ओपनिङ भएको हो, आजैदेखि भएको हो यो प्रोग्राम चाहिँ। हाम्रो चाहिँ अब अहिले चाहिँ अब धेरैले गुनासो गर्नु भइरहेको थियो, टु सिस्टरमा चिया मात्र पायो, अरू थोक किन पाएन, अब क्याफे त क्याफे, चिया मात्र पाउने क्याफे भयो भने चाहिँ धेरैले कस्टमरहरूले चाहिँ गुनासो गरिरहनु भएको थियो। अनि त्यही कारणले चाहिँ हामीले चाहिँ अहिले सबै थोक हजुरले खान पाउनेदेखि लिएर सबै थोक एकदमै हेल्दी रूपमा हजुरहरूले राम्रो इन्भाइरोमेन्टदेखि लिएर हेरेर होइन कस्तो इन्भाइरोमेन्ट छ, एकदमै पिस इन्भाइरोमेन्ट लिएर चाहिँ हजुरहरूले आनन्दले खान पाउनुहुन्छ भन्ने चाहिँ चाहेँ। हजुरलाई के खान मन लाग्यो, अब थकित हुनुभएको होला, मोमो चाउमिन बफ मोमोदेखि लिएर सबै थोक पाइन्छ। आनन्दले भोक मेट्दै टक्क लगाएर टु सिस्टरमा आनन्द रूपमा खान पाउन सक्नुहुन्छ है त।
ल thank you भाइ। अब म यही दृश्य तल तपाईँले भनेअनुसारको चाहिँ तल गएर खिचेर देखाउने छु दर्शकहरूलाई है।
ए हस्, हजुर, ए हस् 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 हस्, ए हस् हस्, हुन्छ हुन्छ हुन्छ, हजुर हजुर,
मेरो च्यानल हेरिदिनु होला, मिस्टर शङ्कर लोहार भ्लग। म चाहिँ अब दृश्य देखाइदिन्छु दर्शकहरूलाई। हाम्रो कुरा भयो, अब यो के के सिस्टम छ म सबै देखाइदिन्छु है त।
ए हस् हजुर, हस् हस् हस्।
इमाडोल गणेश स्थान नजिकै स्तुपा पछाडि जाने बाटोमा रहेको टु सिस्टर क्याफेमा तपाईहरुलाई स्वागत गरिरहेको छ। आजैबाट चाहिँ यो टु सिस्टर क्याफेमा लोकेसन देखाउँदैछु। यो बाटोबाट थोरै भित्र स्तुपा हुँदै यसरी देख्न सकिन्छ टु सिस्टर क्याफे। हेरौँ के के छ। म पनि पहिलाचोटि गइरहेको छु, अब त्यहीँ गएर देखाउने छु। टु सिस्टर्स क्याफे आज के सरप्राइज राखिएको छ कि हेरौँ भित्र गएर। वाउ, ल अब खाजाको लागि तडपिन नपर्ने भएछ। सबै यहाँ राखिएको रहेछ, यस्तो छ। म तपाईहरुलाई किचनको पनि देखाउने छु यो काउन्टरमा। हेलो, के छ बहिनी? नमस्कार।
नमस्ते।
आजबाट के यो ससेजहरू सबै राखेको हो आजबाट?
आजबाट हाम्रो टु सिस्टर्स चाहिँ पहिला क्याफे मात्रै थियो, अब चाहिँ मेनु नै आइसकेको छ।
हजुर,
अब चाहिँ चिया र चिया स्या मात्रै होइन, अब यसरी पनि इन्जोय गर्न सक्नुहुन्छ।
यसरी मलाई मेनु पनि देखाउनु भएको छ। म तपाईहरुलाई मेनु देखाउँदैछु। हेर्नुहोस्, हरेक प्रकारको खानाहरू सजिलैसँग स्तुपा पछाडि नै खान पाउने भएपछि शान्त वातावरणमा बसेर तपाईहरुले देख्नुहुन्छ।
30 बनायो भने 50वटा छ भने 50वटा प्लेटै दिन सक्नुहुन्छ।
यो मेनु अनुसारको खानाहरू पाउन सक्नुहुन्छ। यहाँ भाइ छ देवेन्द्र, नमस्ते भाइ।
हेलो नमस्ते, फेरि पनि आउन सक्नुहुन्छ हाम्रो टु सिस्टर क्याफेमा। हिजोको दिनमा हामीसँग बेभरेजहरू मात्रै थियो भने तपाईँहरूको नै डिमान्डमा केही खाजाहरू हामीले प्रस्तुत गर्न खोजेछौँ। तपाईँहरूकै सपोर्ट पायौँ भने हामीले अझै योभन्दा राम्रो गरेर तपाईँहरूलाई राम्रो, मिठो र एकदम आफ्नो चित्त बुझ्दो खाजा खुवाउनेछौँ। हस्, धन्यवाद।
टु सिस्टर क्याफेमा रहेको चाहिँ सामानहरू मैले तपाईँहरूलाई देखाइसकेको छु।
उता बाहिर
खान सक्नुहुन्छ शान्त वातावरणमा बसेर टु सिस्टर क्याफेमा स्टोपाको मजा लिँदै रुफटपमा पनि बसेर खान सकिन्छ, तल आँगनमा बसेर पनि खान सकिने, सबैतिर बसेर खान सकिने टु सिस्टर क्याफेमा यस्तो डेभलप भएर आएको छ। पाल्नुहोला, एक फेरि भिजिट गर्नुहोस्। यसरी टु सिस्टर क्याफेमा चाहिँ यसरी कुकिङ सिस्टमहरू राम्रोसँग गरेर भाइ कुकले बनाउँदैछन् र सर्भ गरिन्छ। तपाईँहरूलाई व्यवस्थित तरिकामा यहाँ सस्तो सुलभमा खाना खुवाउन खाजा र नास्ताको व्यवस्था गरिएको छ। तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ। के छ भाइ, ठिक छ? ल राखेको छ टु सिस्टर क्याफे। यस्तो छ, आँगनमा बसेर मजाले खानाको मजा, नास्ताको मजा, चिया मसलेदार खान सकिने टु सिस्टर क्याफेमा तपाईँहरूलाई स्वागत गर्नको लागि हामी तत्पर बसिरहेका छौँ। तपाईँहरूलाई यही ऊबाट निम्तो छ, आउन सक्नुहुन्छ। रमणीय वातावरण स्टोपाको प्राङ्गणमा बसेर खान सकिने विभिन्न प्रकारका भेज नन भेज सबै पाउने छ यहाँ। यसरी भित्रसम्म माथि पनि बसेर खान सकिन्छ। वातावरणमा बसेर तपाईँहरूले मजाले खाना खान सक्नुहुन्छ। म्याम बसिरहनु भएको छ, हिसाब किताब गरेर बहिनीले सर्भ गर्दैछ र कस्टमरको चाप पनि बढिरहेको छ भन्दै भिजिट गरिदिनु होला भन्दै तपाईँहरूलाई यही मार्फत निम्तो गर्न चाहन्छु म। उपस्थित भइदिनु होला।
हस्, धन्यवाद, आउनु होला टु सिस्टर्स क्याफेमा।
गणेशस्थान।
ओके,
मिठो छ नि।
मिल्ची कोक अनि
भेजमा
मात्रै हुन्छ अरे।
अनि अरू के चाउचाउ सचाउ छ त?
हो, चाउमिन पनि छ, मोमो पनि छ।
चाउमिन छ।
मलाई चाहिँ चाउमिन ल्याइदियो,
हजुरलाई कुन चाउमिन?
कम्पनी
है।
हजुरलाई एक प्लेट बफ चाउमिन।
सकेसम्म जस्तो नेपालमा भाइ कहाँ भनेर म यहाँ भनेर यसरी जान्छ नि तिमीहरू।
त्यो मटका चाउचाउ छ नि,
विदेशमा त्यस्तो, विदेशमा आफ्नो म्याटरसँग मात्रै म्याटर राख्ने, अनि यस्तो क्लोजअप भएको जस्तो नहुने मान्छेहरूसँग पैसा एकदम बचाएर
अनि यता छ न, अनि अलिकति राँगा पनि छ
हजुर।
5 अर्को
है।
तपाईँलाई त्यही थुक्पा जस्तो बनाइदियो हुन्छ
10 मिनटमा
म खान्न भयो त्यस्तो, मेरो होइन होइन, त्यस्तो नखाने।
चाउचाउ चाउमिन नै क्या।
50 दिराम
अँ, मेरो पेट
त्यो बन्छ कि बनाउनु कि बन्छ कि बनाउनु वायो
हरेक कुराहरू 1 रुपियाँ 100 दिराम लिएर आफैले हालेर नेपालीहरू कसैकोमा पैसा सिधै छ, मिठो छ त्यहाँ, सस्तो पाउँछ क्या, 2 रुपियाँ टिकट घरमै ल्याइदिन्छ, त्यस्तोसम्म हुन्छ।
बहिनी मजा लाग्ने यहाँ म भन्दै
त्यस्तोमा राम्ररी जानु है, सामान हुन्छ। सबै भ्लगमा
सुन्नु मम्मी चाउमिन टाइपको गरेर
वाइ फ्राई लेख्न।
फेरि मिट बल भनेको तपाईँ
भोलि आउँछ।
सल्लाह गर्दै गफ गर्दै खाएको।
त्यस्तो छ खाने।
त्यस्तो हो नि त कुरा।
पसलमा चाहिँ अब दिदी छ होइन, एकजना चाहिँ अब करुणा भयो नि जो भयो नि यहाँ चाहिँ बस्नुपर्छ थाहा गर्छन् होइन। अब हामी पनि
एक्सपिरियन्स हो नि त यो, त्यही भएर पो म खिचिरहेको छु। आयो भाइ खाना?
हजुर, चाउमिन रेडी भयो।
चाउमिन रेडी भयो।
हजुर।
ल thank you भाइ। अब म चाहिँ यो टु सिस्टर क्याफेको क्याफे रेस्टुरेन्टमा आज उद्घाटन गरेको भएर म यहाँ चाउमिन खाँदैछु, बफ चाउमिन। ठिक छ, राम्रो छ। हुन त मैले बिहान पनि मोमो खाइसकेको हो, अहिले पनि खाइरहेको छु। अब नाइटको खाना चाहिँ सधैँ यहीँ होला जस्तो छ।
मिठो लाग्यो मलाई यो खानामा। मलाई धेरै सोख लागेको थियो, आज मैले खाएँ। वाइ वाइ चाउचाउमा फ्राई गरेर मासु हालेर मिठो छ। भरे राखेको कति भयो।
सबै भ्लगमा
मम्मी।